कार्यक्रमको लागि आज हामीले विशेष गरेर किरात याक्थुङ चुम्लुङद्वारा चाहिँ पत्रकार सम्मेलन, यो हाम्रो कार्यक्रमको एउटा लन्चिङ, कमल गाउँ कार्यसमितिको चाहिँ एउटा पत्रकार सम्मेलन हामी गरिरहेका छौँ। र यस कार्यक्रममा चाहिँ हाम्रा केन्द्रबाट, जिल्लाबाट हाम्रा मित्रहरू आउनुभएको छ। म उहाँहरूलाई परिचय र आसन ग्रहण पनि गराउँदछु। सभाध्यक्षको आसन ग्रहणको क्रममा चाहिँ किरात याक्थुङ चुम्लुङ कमल गाउँ कार्यसमिति अध्यक्ष दिवस सम्बाङफे लिम्बुज्यूलाई आसन ग्रहण गरिदिनु महादेवन गर्दछु। र अब यसै गरी राष्ट्रिय चुम्लुङ सदस्य, किरात याक्थुङ चुम्लुङ राष्ट्रिय चुम्लुङ सदस्य श्री नरेनाङ लिम्बुज्यूलाई पनि आसन ग्रहण गरिदिनु महादेवन गर्दछु। यसै गरी याक्थुङ युवा मञ्च केन्द्रीय सदस्य बसन्त राज योङयाङज्यूलाई पनि, किरात याक्थुङ चुम्लुङ प्रदेश सदस्य दिलकुमार लाउतीज्यूलाई पनि आसन ग्रहण गरिदिनु गर्दछु। र यसै गरी हाम्रा किरात याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष श्री सेसेहाङ फ्याक लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी जिल्ला उपाध्यक्ष हाम्रा दिव्यकला लिम्बुज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
सेवारो।
यस मुन्धुमयकमा यो कक्फेवा तङ्नाममा चाहिँ विशेष गरेर बजार व्यवस्थापन र आयोजकको टिमबाट चाहिँ हाम्रा युवा समाजसेवी भाइ सुभाष लिम्बुज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
यो कक्फेवा तङ्नाम आयोजक मूल संयोजन निर्वाह गर्नुहुने सुभाष लिम्बुज्यू र यो 1 नम्बर चुम्लुङ वडा अध्यक्ष टेकबहादुर नेम्बाङज्यू लगायतका सबै पत्रकार, 5का वडा नम्बर 5का वडा अध्यक्ष टेकबहादुर नेम्बाङज्यू र पत्रकार मित्रहरू, यहाँहरूमा सेवारो।
5 नम्बर।
हामी यो स्थलमा विगत केही वर्षदेखि यता प्रत्येक माघ 1 गतेका दिन हामी यल्ले सम्बत किराँतहरूको यल्ले सम्बत 5000 अथवा 9 कुसङ तङबे र कक्फेवा तङ्नाम माघ 1 गतेका दिन एकैचोटि चाहिँ के भन्छ आयोजना गरेर विगत केही वर्षदेखि यो क्षेत्रमा चाहिँ विविध कार्यक्रमहरू आयोजना गर्ने गरेका छौँ। र यस सन्दर्भमा पनि यसपालि पनि 2081 साल विक्रम सम्वत 2081 साल माघ 1 गतेका दिन र किराँत यल्ले सम्वत 5084 सकेर 5085 अब सुरुवात हुन्छ र माघ 1 गतेका कक्फेवा 1 गतेका दिन चाहिँ बृहत कुसङ तङबेको अवसरमा चाहिँ एउटा कार्यक्रमका साथ यहाँ सम्पन्न गर्दैछौँ भने त्यही दिनै हाम्रो चाहिँ एउटा कक्फेवा तङ्नाम पनि पर्दछ। र यो कक्फेवा तङ्नाम र कुसङ तङबे एकैचोटि चाहिँ किन मनाइन्छ भन्ने चाहिँ समग्रमा जिज्ञासा हुन सक्छ होला। हामी चाहिँ किराँत लिम्बू याक्थुङ जातिहरू विशेष गरेर प्रकृतिसँग चाहिँ सम्बन्ध राख्ने जाति भएको कारणले गर्दाखेरि हाम्रो लोक संस्कार संस्कृति र यो तिथिहरू पनि कतिपय चाहिँ प्रकृतिसँग सम्बन्ध छ। अब यो माघ 1 गते नै कक्फेवा तङ्नाम पनि माग्नुपर्ने र कुसङ तङबे पनि किन भनेर चाहिँ प्रश्न उठ्न सक्छ। तर यही समयमा चाहिँ के हुन्छ भने यो ज्योतिषीको दृष्टिकोणले अब अन्य सबै कुराबाट चाहिँ के भन्छ व्याख्या विश्लेषण गरिएको आधार पनि एउटा छ र हाम्रो आफ्नै आधार पनि छ होइन। हामी चाहिँ के भने विशेष गरेर यसले सम्बत चाहिँ यो माघ 1 गते सुरु हुन्छ। यसैले गर्दाखेरि हामी कुसङ तङबे 5000 सुरुवात माघ 1 गतेदेखि यसपालि हुन्छ। र अर्कोतिर कक्फेवा तङ्नाम भनेको चाहिँ यो प्रकृतिसँग रहेको चाहिँ अब 6 महिना हिउँदा 6 महिना बर्खा लाग्ने। अब यो माघ 1 गतेदेखि विशेष गरेर अब यो उत्तर नारायण र दक्षिण नारायणमा चाहिँ प्रकृतिसँग जोडिएको एउटा कथा छ। कथन संक्षिप्तमा भन्ने हो भने चाहिँ यो समयदेखि विशेष गरेर माथिल्लो क्षेत्रमा रहेको सबै कुरा चाहिँ बिस्तारै बिस्तारै गरेर ऋतु परिवर्तन हुन्छ भन्छ। ऋतु परिवर्तन भएकै दिनलाई चाहिँ हामी कुसङ तङबेको रूपमा मान्ने गर्दछौँ र त्यसैलाई चाहिँ हामी के गर्छौँ कक्फेवा तङ्नामको रूपमा पनि मान्ने गर्दछौँ। हाम्रोमा किराँत लिम्बू याक्थुङहरूमा चाहिँ दुई तिनवटा विशेषताहरू छन्। एउटा विशेषता के छ भने प्रकृतिमा उपार्जन गरेका उमारिएका अन्नपात पाक्दाखेरि मान्ने भनेको चासोक तङ्नाम हुन्छ। त्यसै गरेर तपाईँको के भन्छ यो बिरुवा रोप्न अथवा बिउ बिजन छरपोत गर्ने भनेको चाहिँ यो याक्वा तङ्नाम हुन्छ। त्यसै गरेर यो के भन्छ कक्फेवा तङ्नाम चाहिँ विशेष गरेर प्रकृति रूपमा हामीले प्रकृतिले प्रदत्त गरेका।
वन तरुल, घर तरुल यसै गरेर चाहिँ वनबाट जे जे रूपमा प्राकृतिक छ त्यसलाई चाहिँ मजाले खाएर चाहिँ एउटा के भन्छ शुभकामना आदान प्रदान गर्ने गरी पनि यो के अरे कक्फेक्वा तङ्नामलाई मान्ने गरिन्छ। त्यसैले गर्दाखेरि मूल रूपमा चाहिँ हामीले त्यही सन्दर्भलाई जोडेर यसपालिको यो 5085 कक्फेवा 1 का दिन यो मुन्धुमयक यो कमल गाउँपालिकाको वार्ड नम्बर 5 मा चाहिँ यो मुन्धुमयकमा चाहिँ हामीले विशेष गरेर भव्यताका साथ कार्यक्रम सम्पन्न गर्ने गरेको चाहिँ आयोजना गरिएको छ। र विशेष गरेर प्रमुख अतिथि, कलाकार, कार्यक्रम कस्तो हुनेछ भन्ने कुरा चाहिँ मूल रूपमा चाहिँ हाम्रो आयोजक का के भन्छ अध्यक्षज्यू र हाम्रो सुभाष यो कार्यक्रमका संयोजकको रूपमा भूमिका निर्वाह गर्नुहुने सुभाष लिम्बूज्यूले चाहिँ दिनुहुनेछ। धन्यवाद सेवा।
विशेष गरी कक्फेक्वा तङ्नामको बारेमा यसपालि कसरी व्यवस्था गर्नुभएको छ यो कक्फेक्वा तङ्नामलाई?
यहाँ अब तपाईँहरूले देखिराख्नु भएको छ स्टलहरू, अब विभिन्न जात जातिका झाँकीहरू, अब सांस्कृतिक झल्काउने मुन्धुम यहाँनिर तपाईँको काठको रोटेपिङहरू, विभिन्न विभिन्न सांस्कृतिकहरू,
याक्थुङ
याक्थुङ हिम, तपाईँको च्याब्रुङ नाचदेखि लिएर साकेला नाचहरू।
भावी दिनमा चाहिँ तपाईँहरूले यसले चाहिँ कस्तो भविष्य निर्धारण गर्नेछ भन्ने खालको तपाईँ सोच्नु भएको छ?
सेवारो कुसङ येले तङवे 5085 को होइन। अब माघे सङ्क्रान्ति भन्छ पहिलो कुरो।
हजुर
यो सङ्क्रान्ति चाहिँ पहिला अब तपाईँको अब माइमेलाको कुरो उठिहाल्यो होइन।
हजुर
अब माइमेला त प्रायः प्रायः सबै युवाहरू पनि गएको होला।
हजुर
र त्यो माइमेलामा हामी जाँदै गर्दा अथवा त्यहाँको मेलाहरू भर्दै गर्दाखेरि हामी कहिल्यै पनि कुसङ येले तङवे भनेर चाहिँ गइएन क्या त्यहाँनिर।
हजुर
अब त्यहाँ जाँदा भनेको एउटा जस्तै अब तिथि छ होइन, अब राज्यले एउटा तिथि तोकिएको छ होइन, उहाँहरूको एउटा छुट्टै मेला जस्तो।
हजुर।
अनि त्यो चाहिँ हामी अब
भने त्यत्रो समय तपाईँहरू मेला भर्दै येले तङवे भन्ने कहिले सिक्ने मौका पाउनु भएन होइन?
यो त अब यस्तो हुन्छ नि त, यो हाम्रो भाषा संस्कार संस्कृति भनेको त हाम्रो पढाइ हुँदैन नि त। पढ्नु भएको छ तपाईँहरू?
छैन।
छैन नि, स्कुलमा पढाइ नै हुँदैन, इतिहासको पढाइ हुँदैन।
हजुर हजुर हजुर
यही भएर हामीलाई थाहा भएन क्या, पहिला पढाइ पनि हुन्थेन, थाहा भएन। त्यही कारणले चाहिँ हामी विभिन्न त्यो मेला उत्सव होइन अब कार्यक्रमतिर चाहिँ भौतारिएको छ, अहिले पनि त्यो अवस्था छ। र यो अवस्थालाई होइन चिर्नको निम्ति चाहिँ हामीले किराँत याक्थुङ चुम्लुङ कमल गाउँ कार्य समितिले प्रत्येक वर्ष र हाम्रो लिम्बूहरूको याक्थुङ जातिहरूको चाडपर्वहरूलाई चाहिँ विशेष गरी कार्यक्रम गरेर होइन हाम्रो जातिहरूलाई एक ठाउँमा ल्याएर होइन हाम्रो संस्कार संस्कृतिका अब नृत्यहरू हुन्छ, गीतहरू हुन्छ, हामीसँग पालामहरू हुन्छ, आकपारीहरू छ र धाननाचहरू चाहिँ हामीले त्यो कार्यक्रममा प्रस्तुत गर्छौँ।
हजुर हजुर
र यो प्रस्तुतले चाहिँ हाम्रो अब लिम्बू समुदायमा हाम्रो पनि चाड रहेछ है, हाम्रो पनि संस्कार रहेछ है, हाम्रो पनि संस्कृति रहेछ है भनेर चाहिँ यसरी हामी प्रचार गर्छौँ अथवा उहाँहरूलाई त्यो कार्यक्रममा बोलाएर होइन
हजुर।
यस्तो किसिमको हामी कार्यक्रम गर्छौँ। र देखि 3 गतेसम्म चाहिँ कार्यक्रम गर्ने हाम्रो योजना छ होइन।
कति लगानी सम्पन्न गर्ने योजना छ तपाईँहरू?
यो चाहिँ हाम्रो लगानी भनेको एकदमै थोरै, अब
अनुमानित
1देखि 2 लाखसम्मको चाहिँ छ।
भनेपछि तपाईँहरूले कार्यक्रममा मितव्ययिता पनि अपनाएर गरिराख्नु भएको रहेछ होइन?
यो चाहिँ एकदम।
ल,
मुन्धुम यक भनेर नामकरण गर्नुभएको छ। त्यो मुन्धुम यकको जुन नेपाली भाषामा जुन लिम्बू भाषा नजान्ने, लिम्बू भाषा जुन नबुझ्ने गैर लिम्बूहरूले चाहिँ मुन्धुम यकको अर्थ चाहिँ कसरी बुझाउन
गैर लिम्बू।
होइन, यो मुन्धुम यक यो
सकिन्छ?
नेपाली भाषामा।
जस्तै ठ्याक्कै उल्था त अब मुन्धुम यकको त केही हुँदैन होइन, तर कस्तो चाहिँ हो भने हाम्रो मानव सृष्टि भएदेखि यतासम्मको चाहिँ जे जीवन दर्शनसँग सम्बन्धित छ त्यसलाई चाहिँ हामी किराँत लिम्बू याक्थुङ भाषामा मुन्धुम भन्ने गर्दछौँ। त्यो मुन्धुम चाहिँ जुन ठाउँमा बसेर एउटा छलफल, बहस, चिन्तन मनन गरिने ठाउँलाई चाहिँ हामी यक भनेर भन्दछौँ र त्यो हिसाबले चाहिँ हामी के भन्छ सबैले बुझिदिनु पर्दछ भन्ने हो। मुन्धुम यकको अर्थ चाहिँ हाम्रो किराँत लिम्बू याक्थुङहरू चाहिँ शीर्षस्थ रूपमा जीवन दर्शन हैन कुराको सम्बन्धित मुन्धुमसँग दर्शनसँग चाहिँ सम्बन्धित कुरा चाहिँ बसेर बहस गर्ने, छलफल गर्ने, चिन्तन गर्ने ठाउँ त्यो एउटा के भन्छ गढ हो भनेर चाहिँ स्थापित गर्न खोजिएको यो तरिकाले बुझ्नु पर्यो।
ठाउँ।
तर मुन्धुम यकको जसरी मुन्धुम यक भनिन्छ त्यसरी नै उल्था भन्ने चाहिँ छैन।
मेलाको लागि जति पनि व्यापार व्यवसाय गर्नेहरूको लागि सुविधा के छ यहाँबाट चाहिँ तपाईँहरूले के प्रदान गर्नुभएको छ र के प्रदान लिइराख्नु भएको छ उहाँहरूबाट?
यहाँ मेला भनौँ अथवा यो हाम्रो कक्फेवा तङ्नामको एउटा यो माघे सङ्क्रान्तिको एउटा पर्व मात्रै हो। खासै यसलाई भव्य सभ्य मेला पनि भन्न मिल्दैन यसलाई होइन। वाडाबाट र इलाकाबाट अनुमति लिएर यहाँ हाम्रो तङ्नाम 3 दिने कार्यक्रम मनाउने भनेर योजना गरिएको छ। जसमा यो स्टलहरूमा चाहिँ यहाँ हरेक प्रकारले हुन्छ, डिमान्ड गर्दा खानाहरू पनि पाक्न सक्ने र
मौलिक खाना।
प्रमुख त अब त्यो दिन तरुल, सेलरोटी, यस्तो यो भ्यागुर स्यागुर सम्भवतः सुटुनी मुटुनी के केहरू होइन, यी चिजहरू यहाँ पाइन्छ। र यहाँ पाइने भनेको मिठाईका परिकारहरू, जुलाबी सुलाबी, यस्ता बदाम, यी व्यापारहरू आउँछन्। र तातो चिया, चिसो चिया पनि हल्का यहाँ चलाउने नै गरिएको छ। यो बन्दै छैन, यो बन्दै छैन। यस्तै यस्तै हो स्टलको बारेमा। अतिथि पाहुनाहरू एउटा आफ्नो मौलिक बाजा अथवा च्याब्रुङ, झ्याम्टा, ढोल लिएर आउनेहरूलाई हामीले अलिकति पेय पदार्थ चिसो र दियो कलास गरेर हाम्रो मेन गेट यहाँ बिचमा हुनेछ। मेन गेटसम्म उहाँहरूले हामी स्वागत गर्दै लिन आउँछौँ र उहाँहरूलाई स्वागत गरेर त्यहाँ नृत्य गर्ने ठाउँ हाम्रो मुजोलुङ, मुजोलुङ भनेको यो मठ उठ्दै गरेकोमा त्यहाँ लिङ्गो डोरन हुन्छ हाम्रो, त्यहाँनिर नाच्ने घुम्ने परिक्रमा गर्ने र आफ्ना आफ्ना पङ्क्तिगत रूपले आफ्ना आफ्ना टिमहरू आफआफै ग्रुपमा बस्ने व्यवस्था गरेका छौँ।